सुरक्षित र भरपर्दो समाज नेपाल प्रहरीको चाहना, सुरक्षित यात्राको सबैमा शुभकामना। नेपालीहरूको महान चाडपर्व बडा दशैं, शुभ दीपावली, नेपाल संवत, छठ पर्व तथा ईद पर्वको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तर्फबाट सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। मोरङको पथरी शनेश्वरी नगरपालिका 1 स्थितमा रहेको इलाका प्रहरी कार्यालय पथरी परिसरमा नवनिर्मित कार्यालय प्रमुख निवास भवनको समुद्घाटन भएको छ। असोज 18 गते आयोजित कार्यक्रमका बीच भवन निर्माण समितिका अध्यक्ष रूपनारायण भट्टराईको अध्यक्षता तथा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङको प्रमुख आतिथ्यतामा भवनको समुद्घाटन भएको हो। भवन उद्घाटनको क्रममा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रदेश प्रहरी प्रमुख खापुङले 24 घण्टा ड्युटीमा खटिनुपर्ने प्रहरी कर्मचारीहरूलाई नयाँ भौतिक सुविधाले थप मनोबल बढ्ने र कार्यक्षेत्रमा समेत यसले अनुकूल वातावरण सिर्जना गर्ने बताउँदै सुविधा सम्पन्न भवन प्राप्त भएसँगै थप जोस र ऊर्जाका साथ प्रहरी काम कारवाहीलाई अगाडि बढाउन तथा शिष्टता र नम्रताका साथ नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्न कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। निर्देशनकै क्रममा उहाँले चाडपर्वको समयमा हुन सक्ने अवाञ्छित गतिविधि लगायत विभिन्न आपराधिक घटनाहरूलाई निरुत्साहित गर्न सुरक्षा योजना बमोजिम प्रहरी परिचालन गरी शान्ति सुव्यवस्था कायम गर्न समेत निर्देशन दिनुभएको थियो। उक्त कार्यक्रममा संविधान सभा सदस्य लालबहादुर सुङलिङ मगर, चण्डीप्रसाद राई, पथरी शनेश्वरी नगरपालिकाका नगर प्रमुख मोहन प्रसाद तुम्बाम्पो, नेपाल प्रहरी प्रदेश कार्यालय धरानका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा, जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक नवराज कार्की, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू, सञ्चारकर्मी लगायत स्थानीयवासीहरू तथा प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। 69औं प्रहरी दिवसको अवसरमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले तेह्रथुमको छतर गाउँपालिका 2 स्थितमा बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। असोज 19 गते कोशी प्रदेश प्रहरी अस्पताल इनरुवाको आयोजनामा कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफ्लेको अध्यक्षता तथा छतर गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बूको प्रमुख आतिथ्यतामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। उक्त स्वास्थ्य शिविरमा कोशी प्रदेश प्रहरी अस्पतालका डाक्टर प्रहरी नायब उपरीक्षक सरोज सिंह लगायत जनरल फिजिसियन, वरिष्ठ दन्तमुख तथा अनुहार शल्य चिकित्सक, भिजिटिङ कन्सल्टेन्ट, नवजात शिशु तथा बालरोग विशेषज्ञ, अर्थोपेडिक विशेषज्ञ, प्रसुति तथा स्त्रीरोग विशेषज्ञ सहित 17 जना डाक्टरहरूको टोलीले मुटु रोग, छाती, पेट, श्वास प्रश्वास, मधुमेह, थाइराइड, चेकजाँच तथा परामर्श, हाड जोर्नी, प्रसुति तथा स्त्री रोग, नाक, कान, घाँटी तथा दन्त रोग, इसिजी सेवा, रगत, पिसाब, सुगरको जाँच सहितको स्वास्थ्य सेवा उपलब्ध गराएका थिए। स्वास्थ्य शिविरबाट महिला 196 जना र पुरुष 126 जना गरी 322 जना स्थानीयवासीहरू लाभान्वित भएका थिए भने बिरामीहरूलाई निशुल्क औषधि समेत वितरण गरिएको थियो। 69औं प्रहरी दिवसको अवसरमा आयोजित विभिन्न कार्यक्रम अन्तर्गत असोज 18 गते सुनसरीको इटहरी सङ्गीत चोक स्थितमा नेपाल प्रहरीको ब्यान्ड डिस्प्ले गरिएको छ। कोशी प्रदेश प्रहरी कार्यालयको ब्यान्ड टोलीले राष्ट्रिय भावहरू झल्किने तथा विभिन्न साङ्गीतिक धुनहरू बजाएर उपस्थित महानुभावहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। ब्यान्ड प्रदर्शनीमा नेपाल प्रहरी प्रदेश कार्यालय धरानका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा, कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहाल सहित प्रहरी अधिकृतहरूका साथै प्रहरी कर्मचारीहरू तथा स्थानीय नागरिकहरूको उपस्थिति रहेको थियो।
यसैगरी प्रहरी दिवसकै अवसरमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर तथा कोशी प्रदेश अन्तर्गत रहेका प्रहरी कार्यालयहरूको परिसरमा वृक्षारोपण गरिएको छ। असोज 21 गते बिहान प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङको प्रमुख आतिथ्यतामा प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहाल सहित सिनियर प्रहरी अधिकृत तथा जुनियर प्रहरी अधिकृत सहित प्रहरी कर्मचारीहरूद्वारा कार्यालय परिसरमा विभिन्न प्रजातिका रुखका बिरुवाहरू रोपिएको थियो भने कोशी प्रदेश प्रहरी कार्यालय लगायत सम्पूर्ण प्रहरी कार्यालयहरूमा 5700 भन्दा बढी बिरुवाहरू रोपिएका छन्। अब अपराध समाचार। झापाको बारादर्शी गाउँपालिका 5 फुलबारीका 22 वर्षीय राजेश हजामको हत्यामा संलग्न रहेका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बारादर्शी गाउँपालिका 7 का 31 वर्षीय समीर राजवंशी, 20 वर्षीय मुना मेचे राजवंशी र एकजना बालक रहेका छन्। बारादर्शी 5 फुलबारीका भीम हजामको 22 वर्षीय छोरा राजेश हजाम जेठ 15 गतेबाट हराई बेपत्ता भएको भनी इलाका प्रहरी कार्यालय अनारमनीमा जानकारी प्राप्त भए पश्चात प्रहरी अधिकृत सहित टोली खटी खोज तलास तथा अनुसन्धान गर्ने क्रममा राजेश हजामको हत्या भएको हुन सक्ने शङ्का लागि शङ्कित व्यक्तिहरूलाई नियन्त्रणमा लिई सोधपुछ तथा अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा हजामको कर्तव्य गरी मारी बारादर्शी गाउँपालिका 7 स्थित बिरिङ खोलाको किनारामा गाडेको भनी खुल्न आएकोले असोज 20 गते प्रहरी, पीडित पक्ष र स्थानीयहरू समेत उक्त स्थानमा गई उत्खनन गर्ने क्रममा टाउको हड्डी, खुट्टाको नली हड्डी, शरीरको अस्थिपञ्जर र अन्य भागहरू समेत सडी गलेको अवस्थामा फेला परेको थियो। मृतकको आफन्तहरूद्वारा मृतक लासको शनाखत समेत भएकोले कानुनी प्रक्रिया पूरा गरी फेला परेको अस्थिपञ्जरहरू परीक्षणको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ भने पक्राउ परेका प्रतिवादीहरूको इलाका प्रहरी कार्यालय अनारमनीबाट थप अनुसन्धान भइरहेको छ। श्रीमतीलाई धारिलो हतियार खुकुरी प्रहार गर्ने श्रीमान उदयपुरको ताप्ली गाउँपालिका 4 का 35 वर्षीय जङ्गबहादुर घिसिङ तामाङलाई प्रहरीले पक्राउ गरेको छ। त्रियुगा नगरपालिका 6 जलजले स्थितमा कोठा भाडामा लिई चिया पसल गरी बस्दै आएका तामाङले असोज 22 गते बेलुका सामान्य घरायसी वाद विवादको क्रममा आफ्नै श्रीमती 28 वर्षीय प्रमिला लामालाई खुकुरी प्रहार गरी हत्या गरेका थिए। श्रीमतीको हत्या गरी भाग्दै गरेको अवस्थामा तामाङलाई इलाका प्रहरी कार्यालय जलजलेबाट गस्तीमा खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। पक्राउ परेका तामाङको जिल्ला प्रहरी कार्यालय उदयपुरबाट थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको छ। सुनसरीको हरिनगर गाउँपालिका 7 स्थितबाट नक्कली नोटसहित एकजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। असोज 22 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सुनसरी र इलाका प्रहरी कार्यालय देवानगञ्जबाट खटिएको प्रहरी टोलीले हरिनगर गाउँपालिका 7 की 31 वर्षीय हजरुल खातुनको घर खानतलासी गर्दा उनको ओछ्यानमुनि लुकाई छिपाई राखेको अवस्थामा नेपाली रुपैयाँको नक्कली नोट 1000 दरको 50 थान र निषेधित औषधि नाइट्रोसन 100 चक्की बरामद गरेको थियो। नक्कली नोट र निषेधित औषधिसहित पक्राउ परेकी खातुनको जिल्ला प्रहरी कार्यालय सुनसरीबाट थप अनुसन्धान भइरहेको छ। यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट लागौषध, ब्राउन सुगर र निषेधित औषधिसहित 23 जनालाई प्रहरीले पक्राउ गरेको छ। असोज 20 गते बेलुकी लागौषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले धरान 9 स्थितमा डेरा गरी बस्दै आएका धर्मदेवी नगरपालिका 8 सङ्खुवासभाका 31 वर्षीय सुरज गुरुङको डेरा कोठा खानतलासी गर्दा दुईवटा जेब्रा झोलामा लुकाई छिपाई राखेको अवस्थामा निषेधित औषधि ट्रामानिल 7860 क्याप्सुल र स्पास्मो 8430 चक्की बरामद गरेको हो भने अस्थायी प्रहरी बिट जोरसखुवाको प्रहरी टोलीले चेकजाँचको क्रममा धरान 11 का 29 वर्षीय देवराज भुजेललाई ट्रामानिल 1190 क्याप्सुल र स्पासरेट 1000 क्याप्सुल सहित पक्राउ गरेको हो। यसैगरी लागौषध नियन्त्रण ब्युरो काकडभिट्टाले मेचीनगर नगरपालिका 6 स्थितबाट 35 ग्राम ब्राउन सुगर सहित धनुषा मिथिला नगरपालिका 9 का 28 वर्षीय श्यामबहादुर लेप्चनलाई पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागौषध ओसार पसार र दुर्व्यसनलाई निरुत्साहित गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले यो साता 62 ग्राम 673 मिलिग्राम ब्राउन सुगर, निषेधित औषधि 8750 ट्याब्लेट, 10,390वटा क्याप्सुल र 3 किलो 100 ग्राम गाँजा पक्राउ गरेको छ।
लागुऔषधसहित पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान तथा कानुनी कारबाही भइरहेको छ। दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
नेपालमा आआफ्नो धर्म संस्कृति अनुसार विभिन्न चाडपर्व मनाउने परम्परा रहेको छ। चाडपर्व मनाउनको लागि घरदेखि टाढा र विदेशमा रहेका मानिसहरू समेत आफ्नो घरमा आउने, भेटघाट गर्ने, मिठा मिठा परिकारहरू बनाएर खाने र आफन्तजनहरूसँग रमाउने प्रचलन रहेको छ, जसले गर्दा मानिसहरूको शारीरिक तथा मानसिक स्वास्थ्यमा समेत सकारात्मक प्रभाव पर्ने गरेको पाइन्छ।
कुनै पनि पर्वले आफ्नो कला संस्कृतिको जगेर्ना गरी आफ्नो छुट्टै पहिचान कायम गर्न मद्दत गर्दछ। चाडपर्वले आपसी सद्भाव कायम गरी साथीभाइ, इष्टमित्र, आफन्तजन तथा छरछिमेकमा आत्मीयताको वातावरण सिर्जना गर्ने गर्दछ। चाड तथा मेला पर्वलाई व्यक्ति, परिवार र समाजलाई एक आपसमा जोडी भ्रातृत्व भाव कायम गराउनुका साथै सांस्कृतिक प्रवर्धनको कडीको रूपमा पनि लिन सकिन्छ।
साम्प्रदायिक सद्भाव कायम हुने किसिमले आआफ्नो धर्म परम्परा अनुसार मनाउने चाडपर्वलाई बिना तडक बडक एक अर्काको धर्म संस्कृतिको सम्मान गर्ने किसिमले मनाउने वातावरण सिर्जना गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। यसबाट परम्परादेखि मिलिजुली आएको विभिन्न धर्म, संस्कृति, जात जाति बीचको आपसी भाइचारा अझ मजबुत भई नेपाली संस्कृतिको विश्व सामु छुट्टै पहिचान कायम भएको छ।
प्लास्टिक जन्य कृत्रिम सजावट भन्दा प्राकृतिक फूलहरूले घर सजाउनु वातावरणीय दृष्टिकोणले उत्तम मानिन्छ। आजभोलि चाडपर्व मनाउने नाममा कतिपय मानिसहरूले मादक पदार्थ सेवन गरी होहल्ला गर्ने, झैझगडा गर्ने, अरूलाई नराम्रो असर पर्ने गरी ठूलो साउन्डमा गीत बजाउने जस्ता असामाजिक क्रियाकलापहरूले समाजलाई नै दूषित बनाएको छ। यस्ता किसिमका गलत क्रियाकलापहरूको नियन्त्रण गर्न नेपाल प्रहरीले सामुदायिक प्रहरी कार्यक्रम अन्तर्गत स्थानीय निकायहरूसँग समेत समन्वय गरी आवश्यक काम कारबाही गर्दै आइरहेको छ।
चाडपर्वको मौका छोपी खाद्य वस्तुमा मिसावट गर्ने, आफू खुसी मूल्यवृद्धि गर्ने, कालोबजारी गर्ने, म्याद गुज्रेका तथा सडेगलेका सामान बिक्री वितरण गर्ने, सामान लुकाई कृत्रिम अभाव फैलाउने जस्ता आपराधिक गतिविधिहरू हुन सक्ने भएकोले कुनै पनि सामान खरिद गर्दा नागरिक स्वयं सचेत भई आफूले खरिद गर्ने सामानहरूको एमआरपी मूल्य र म्याद हेरी यकिन गरेर मात्र खरिद गर्नुपर्दछ। यदि कसैले यस्ता गलत कार्य गरेको देखेमा सम्बन्धित निकायमा यथाशीघ्र खबर गर्नुपर्दछ।
तिहारमा जुवातास खेल्ने गलत बानीले जिन्दगीभर कमाएको धन क्षणभरमै नाश हुने र यसले परिवार र सन्तानको भविष्यमा समेत खेलवाड हुने हुँदा जुवा खेल्नु गलत कार्य हो। यदि कुनै व्यक्तिले जुवा खेल्ने, खेलाउने, खाल थाप्ने, आफ्नो घर कोठा वा ठाउँलाई जुवा खेल्ने वा खेलाउने काममा प्रयोग गरेमा वा जुवा खेलेको ठाउँमा बसेमा मुलुकी अपराध संहिता 2074 बमोजिम कैद, जरिवाना तथा चल अचल सम्पत्ति जफत हुने व्यवस्था रहेको छ।
विशेष गरी बालबालिकाहरूले रमाइलोको नाममा पटका पड्काउँदा आगलागी तथा मानवीय क्षति समेत हुन सक्ने हुँदा नेपाल प्रहरीले यस्ता अवैध पटाका बिक्री वितरण तथा पैठारी गर्ने व्यक्तिलाई नियन्त्रण गरी कानुनी कारवाही समेत गर्दै आइरहेको छ।
यो गमला र चक्र कति भाग्ने? ल हेर, अब म पटका पड्काउँछु।
आगोको एक झिल्काले ठूलो मानवीय तथा भौतिक क्षति गराउन सक्छ। त्यसैले पटका नपड्काऊ। नेपालमा पटका पड्काउन, ओसार पसार गर्न र बिक्री वितरण गर्न प्रतिबन्ध गरिएको छ।
यदि यस्ता गतिविधिहरू गरेको पाइएमा मुलुकी अपराध संहिता 2074 बमोजिम 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्दछ।
चाडपर्वको समयमा सार्वजनिक सवारी साधनहरूले सिट क्षमताभन्दा बढी यात्रुहरू राखी सवारी साधन चलाउने, प्रतिस्पर्धात्मक हिसाबले सवारी चलाउने, मादक पदार्थ तथा लागु पदार्थ सेवन गरी सवारी चलाउँदा दुर्घटनाहरू बढी हुने गरेको पाइन्छ।
चाडपर्वले मानिसहरूलाई एकताको सूत्रमा बाँधे तापनि समयमा सुरक्षा सावधानी नअपनाउँदा आपराधिक मनोवृत्ति भएका मानिसहरूले मौका छोपी विभिन्न किसिमका घटनाहरू घटाउने गरेको पाइन्छ। विशेष गरी मानिसहरू घर तथा डेरा छाडी आफन्तकोमा जाँदा धेरैजसो चोरीका घटनाहरू घट्न सक्ने भएकोले घर खाली गरी बाहिर जाँदा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन समेत नेपाल प्रहरीले अनुरोध गरेको छ।
मानिसहरूले तिहार तथा छठ पर्वको समयमा आफ्नो घरमा रहेका धनमाल तथा सुन चाँदीका गरगहनाहरूको पूजा गर्ने गर्दछन्। यसरी पूजा गर्दै गर्दा खिचेको फोटो तथा भिडियो फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा राख्नाले पनि चोरीका घटनाहरू बढ्दै गएको पाइन्छ।
तिहारलाई झिलिमिली बत्तीको पर्वको रूपमा लिइन्छ। उक्त समयमा रातभर दियो बाल्ने, मैनबत्ती बाल्ने तथा घरलाई उज्यालो बनाउने प्रचलन रहेको छ। तिहारको समयमा प्रयोग हुने दियो तथा त्यस्ता विद्युतीय बत्तीहरूको प्रयोग सम्बन्धी ज्ञान नहुँदा विद्युत सर्ट सर्किट हुन गई ठूलो धनजनको क्षति हुन सक्ने हुँदा सावधानीका साथ प्रयोग गर्न जरुरी छ। मैनबत्ती तथा दियो जस्ता बत्तीहरू झ्यालको पर्दा नजिक, प्रज्वलनशील पदार्थ राखेको स्थान नजिक, केटाकेटी एवं घरपालुवा जनावरले चलाउने स्थान नजिक राख्न हुँदैन। बत्तीहरू उच्च गुणस्तरको मात्र प्रयोग गर्ने, ओभरलोड हुने गरी आफ्नो घरको मिटरको क्षमताले नधन्ने किसिमका विद्युतीय उपकरणहरू प्रयोग गर्नु हुँदैन।
नेपाल प्रहरीले दशैं, तिहार, छठ, नेपाल सम्बत तथा महपूजा लगायतका चाडपर्वहरूलाई लक्षित गरी सीमा क्षेत्रमा स्थापना भएका नयाँ चेकपोस्ट तथा अन्य विभिन्न चेकपोस्टबाट नागरिकहरूलाई सहजीकरण गर्ने र आपराधिक क्रियाकलापहरू रोक्ने कार्य गर्दै आइरहेको छ।
तिहार तथा छठ पर्व पश्चात आफ्नो गाउँघर छोडी कार्यक्षेत्रतर्फ फर्कने मानिसहरूको चापको कारण सार्वजनिक यातायातमा तोकिए भन्दा बढी भाडा लिने, यात्रुलाई दुर्व्यवहार गर्ने, ओभरलोड राख्ने, एउटै सिटमा डबल टिकट काट्ने र यात्रुलाई ठग्ने जस्ता गतिविधि बढ्न सक्ने भएकोले नेपाल प्रहरीले विशेष निगरानीका साथ काम कारवाही गरिरहेको छ। यात्रा गर्दा यस्तो प्रकारका समस्याहरू देखे भोगेमा नेपाल प्रहरीलाई खबर गर्न पनि अनुरोध गरिएको छ। चाडपर्व मनाउँदै गर्दा अपनाउनु पर्ने सुरक्षालाई ख्याल गरी समाजमा हुने अवाञ्छित गतिविधि रोक्न प्रत्येक नागरिक पनि उत्तिकै सचेत र जिम्मेवार हुन जरुरी छ। यदि कसैले गैर कानुनी कार्य गरेमा नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 100 वा 1113 मा खबर गरी आफू, आफ्नो परिवार, छिमेक र समाजलाई सुरक्षित राख्न नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ। जय नेपाल।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, सुरक्षित समाज र सुरक्षित यात्राको कामनासहित चाडपर्व हर्षोल्लासमय वातावरणमा मनाऊ भन्दै सम्पूर्ण दर्शकहरूमा विजया दशमीको शुभकामनासहित अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी।
को सच्चा पहरेदार नेपाल प्रहरी।